प्रश्न नम्बर 1 मा रहेको छ, डाक्टर मनोज कुमार शर्मा कतिौँ प्रधान न्यायाधीश हुन् त? अप्सनमा रहेका छन् 32औं, 33औं, 34औं, 35औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डाक्टर मनोज कुमार शर्मा कतिौँ प्रधान न्यायाधीश हुन् त? कतिौँ भन्दाखेरि चाहिँ 33औं हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिौँ रहेछन् त? 33औं हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि राष्ट्रपतिद्वारा नियुक्ति र शपथ ग्रहण चाहिँ कहिले गरे त? कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति 5 गते भनेर चाहिँ यो डेट चाहिँ जान्नु पर्यो है त। इम्पोर्टेन्ट डेट हो है त साथीहरू। राष्ट्रपतिद्वारा नियुक्ति र शपथ ग्रहण चाहिँ कहिले गरे त? कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति 5 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी ऊ सिफारिस चाहिँ कहिले भएका थिए त? कहिले भन्दाखेरि चाहिँ 2083 वैशाख 24 गते है त। दुई हजार कति तिरासी वैशाख 24 गते चाहिँ सिफारिस भयो है त। वैशाख 24 गते के त सिफारिस भएका थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो प्रधान न्यायाधीशको चाहिँ पदावधि चाहिँ कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ भनेर चाहिँ बुझ्नु होला, यो पनि जान्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपालको प्रथम प्रधान न्यायाधीश चाहिँ को हुन् त? हरिप्रसाद प्रधान है त। हरिप्रसाद प्रधान, हरिप्रसाद के त प्रधान भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नेपालको प्रथम के त प्रधान न्यायाधीश हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी नेपालको प्रथम महिला प्रधान न्यायाधीश चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुशीला कार्की है त। सुशीला कार्की चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नेपालको के त प्रथम महिला प्रधान न्यायाधीश चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पर्यो, एकदमै महत्त्वपूर्ण प्रश्न है त्यो। प्रश्न नम्बर 2 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ त? अप्सनमा रहेका छन् 7 खर्ब 55 अर्ब 17 करोड, 67 अर्ब 63 करोड, 1 अर्ब 87 करोड, 58 करोड 66 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 7 खर्ब 55 अर्ब 17 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। कति रहेको रहेछ त? 7 खर्ब 55 अर्ब 17 करोड भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अरू कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो 87 अर्ब 63 करोड भनेको चाहिँ के त कुल सङ्घीय बेरुजु है त। कुल के त सङ्घीय बेरुजु चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 87 अर्ब 63 करोड भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि प्रदेशतर्फ सबैभन्दा धेरै बेरुजु चाहिँ के त कुन प्रदेशमा रहेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस प्रदेशमा है त। सबैभन्दा धेरै बेरुजु भनेको चाहिँ मधेस प्रदेशमा। कति त? कति भन्दाखेरि चाहिँ 1 अर्ब 87 करोड भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ कोशी प्रदेशमा है त। सबैभन्दा कम भनेको चाहिँ कहाँ रहेको छ त फेरि? कोशी प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो। कति त? 58 करोड 66 लाख भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु चाहिँ कति रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 7 खर्ब 55 अर्ब 17 करोड is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ त? अप्सनमा रहेका छन् 2083, 84, 85, 86 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ त? कुन भन्दाखेरि चाहिँ 2085 वर्षलाई भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।